क्षेत्रीय सभासदको हैसियतमा आज म यहाँ आएको छु र विगत 4 तारिकको अविरल वर्षाकोले जुन प्रकारले हाम्रो पहाडलाई जिटिएलाई नै एउटा पहाडी इलाकामा तहस नहस पारेका थिए, प्रकृति प्रकोप भएको थियो र जसले गर्दा यो दुधियाको यो पुरानो ब्रिज चाहिँ भाँचिएको थियो र जसले गर्दा हामीलाई धेरै असुविधा र गत 8 तारिकको दिनमा अनि हाम्रा प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले हाम्रा पश्चिम बङ्गालका अनरेबल सिएम ममता ब्यानर्जीज्यूलाई यहाँ ल्याएर देखाउनु भएको थियो।
बडा गाड़ी जो है, बड़ा गाड़ी को 3 दिन के लिएर आउनु जो कीजिए टेम्पो उसका बाद में 10 टन तक का तो अलाउ किया है, लेकिन 3 दिन का बाद में बड़ा गाड़ी अहिले आज ब्रिज योगदानले पनि आज पुरा र आज यो छिटो हुनुमा पनि तपाईँहरूको
यहीँ नै उहाँको मिरिकको कार्यक्रम पनि यहीँ राख्नुभयो र सिएम आफैले हेरेर यति असुविधा भयो मिरिकको सिलगढीसँग भनेर उहाँले त्यति बेलै झट्टैभन्दा झट्टै यो टेम्पोरेरी ब्रिज चाहिँ बनाउनु भन्ने उहाँले एउटा अर्डर दिनुभएको थियो र त्यही मुताबिक हाम्रो यहाँको एजेन्सीले जसले पनि पाए उनीहरूले एकदमै राम्रो लगातार रूपमा दिन रात लगाएर आज यो कम्प्लिट भनौँ आजदेखि एउटा ओपनिङ भएको छ र पनि बनिँदैछ।
होइन। र यहाँ चाहिँ विशेष गरी अहिलेको अन्त कुरा के छ भन्दाखेरि चाहिँ यहाँ वाहनहरू छ, यिनीहरूलाई चाहिँ 3 दिनको लागि चाहिँ रुकावट दिएको छ, किनभने ढलाइ हालेको छ, यो कङ्क्रिट गर्दाखेरि, किनभने यसले गर्दाखेरि चाहिँ 3 दिनको लागि त रोकेको कारण चाहिँ अझ अलिकति राम्रो चेक होस्, रिस्क नलिउँ डिपार्टमेन्टको कुरा छ।
र सबैलाई म प्रथम प्रमुख कार्यपालक आचार्य हृदयबाट धन्यवाद दिन चाहन्छु अनि सिएमलाई, अनरेबल सिएमलाई पनि धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण एजेन्सीहरू अनि पिडब्लुडी डिपार्टलाई पनि म धन्यवाद दिन चाहन्छु र जसको निगरानीले गर्दा अनि हाम्रो यहाँको लोकल जति पनि एजेन्सीले लिएका थिए हाम्रा भाइहरू, उनीहरूले पनि रात दिन लगाएर मेहनत गरेर यसलाई छिटोभन्दा छिटो, यति साह्रो यो यति बेग छ यहाँको पानी नदीको र यसलाई डाइभर्सन गर्दै उनीहरूले काम गर्नु कति साह्रो पऱ्यो होला र पनि एकदमै राम्रो प्रकारले बनिएको छ।
त्यही कुरामा र 3 दिनको लागि चाहिँ ठुलो गाडी एलाउ गर्नुपर्छ, एलाउ गर्नुपर्छ भन्ने डिपार्टमेन्टको कुरा छ। र यही हो विशेष जति पनि यहाँनिर गाडीहरू खाना बनाउने
र अब हामीलाई अरूभन्दा पनि किन अतार्यो भन्दाखेरि हामीले सुनेको सबैले होइन, दसैँमा यो दिवालीमा हाम्रो कति यो नोलको बाटो भएर जाँदाखेरि दुर्घटनाहरू घटेर चेली र माइतीको जुन चाहिँ भाइटिकामा जुन चाहिँ एउटा उनीहरूको सम्बन्ध माइतीलाई टिका लाउनु भन्ने आउने हाम्रा दिदीबहिनीहरूको देहान्त भएको हामीले सुन्यौँ।
अलगै अब आउन जान सजिलो हुन्छ। र उहाँहरूलाई यहाँनिर ढुङ्गामा आइपुग्दा केही पनि प्रब्लम भयो भने सरकारी गरेर नम्बर पनि हामी तपाईँहरूले
अनि हाम्रो एउटा भाइ मिरिकको जो मिस्टर मिरिक पनि भएको उनको पनि देहान्त भए, एकदमै दुःख लाग्दो, धेरै धेरै एक्सिडेन्ट हुँदा धेरै मरे र यही कारणले गर्दा पनि हामीलाई छिटो छिटो होस् भन्ने हामीले चाहेका थियौँ र त्यही कारणले गर्दा यहाँको एजेन्सीले जसले पनि यो जिम्मा लिएको थियो उनीहरूले रात दिन, मैले डेली म मेरो अलिकति जुटो परेकोले म अलिकति आउनु सकिनँ तर मैले डेली नै म अपडेट लिइरहन्थेँ र उनीहरूले राति 12-1 बजीसम्म पनि बसेर आज यसलाई ओपनिङ भएको छ र सबैलाई धन्यवाद दिन चाहन्छु एजेन्सीहरूलाई।
केवल र म यहाँ कसैलाई पनि राति राति साह्रो पऱ्यो भने, अप्ठ्यारो पऱ्यो भने उहाँहरूले यो नम्बरमा जति पनि सुविधा उहाँको पनि कल्पना
यहाँ लोकल हाम्रो जतिले पनि सहयोग गर्नुभएको छ धेरैले, उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु अनि सबैलाई बधाई। हाम्रो मिरिक, विशेष गरी मिरिकका व्यवसायहरू, मिरिकका दाजुभाइ दिदीबहिनीहरू जति पनि सिलगढी गएर उनीहरूले आफ्नो कारोबार सामानहरू लिएर आउँथे, बिमारीहरू लिएर आउँथे, अनि जुन चाहिँ भेटघाट गर्ने अनि टुरिस्टहरूलाई पनि अब डुल्ने उनीहरूको अहिले टुरिज्म एउटा टुरिस्ट आउने समय हो, धेरैवटा हामीलाई नोक्सान भइरहेको थियो र जसले गर्दा आज यो खुलेर सबैलाई सुविधा भयो। तर म एउटा भन्न चाहन्छु, अनुशासन हुन्छ, एकैचोटि 5वटा 4वटा गाडी आँट्यो भन्दामै कुदाउनु हुँदैन, यो साह्रै उयो पनि हुनु हुँदैन। यसलाई अलिकति जबसम्म नयाँ पुल बनिँदैछ, यो अन्डर कन्स्ट्रक्सन छ, यो नबनिएसम्म यसलाई हामीले चलाउनुपर्छ र त्यही कारणले गर्दा सबैलाई ठुलो ठुलो ट्रकहरू आएर यो गाडीमा एकैचोटि 3टा 4टा गाडी नकुदाइदिने। अब कति उनीहरूलाई एउटा रेस्ट्रिक्सन छ, मैले अलिक सोधेको छुइनँ ठुलो गाडीलाई कतिको हिँड्नु, ठुलो गाडीमा 10 टनसम्म चाहिँ दिन्छ भन्ने मैले सुन्दैछु र यही कारणले गर्दा चाहिँ त्यही त्यहाँदेखि उता बेसी भारी लिएर नजाइदियोस्, किनभने त्यो अर्को पुल बनिन निकै समय लाग्ला जस्तो रहेछ, त्यहाँ अलिकति बाधा के परिरहेको छ ढुङ्गा भेटेर र त्यति बेलासम्मलाई हामीले बाटोलाई बचाइराख्नुपर्छ र सबैले एउटा आफूलाई मात्रै नसोचेर अलिक लामो दिनसम्म चलोस् भनेर चाहिँ सबैले अनुशासनमै ट्रक चलाउने हो, चालक दाजुभाइहरूले यसलाई जोगाएर नै यो बाटोलाई अलिकति यो जबसम्म नयाँ बनिँदैन तबसम्म हामीले यसलाई जोगाउनु पर्ने, सबैले एक भएर अघि बढेर यसलाई जोगाएर चाहिँ हाम्रो कुनै बाधा नहोस्, मिरिक र सिलगढी आउने हाम्रो यताबाट जाने टुरिस्टलाई पनि बाधा नहोस् अनि मिरिकको हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि व्यवसायी होस्, साधारण नागरिक होस्, जसलाई पनि उनीहरूलाई पनि कुनै असुविधा नहोस् म चाहिँ चाहन्छु। र आजको दिनमा सबैलाई म सिएमदेखि लिएर हाम्रो प्रमुख कार्यपालदेखि लिएर यहाँको एजेन्सी, यहाँको लोकल दाजुभाइहरू सम्पूर्ण पिडब्लुडी डिपार्ट सम्पूर्ण धन्यवाद अनि सम्पूर्ण मिरिकवासीलाई अनि हाम्रो यहाँको बासिन्दाहरूलाई म बधाई पनि दिन चाहन्छु जस्तो भए पनि आजदेखि खोलियो।